नमस्कार सबैजना, स्वागत छ मेरो च्यानल टिएसबीमा। आज म कुरा गर्दैछु नेपाल प्रिमियर लिगको बारेमा। धेरैजनाले कुरा गर्दै हुनुहुन्छ कि नेपाल प्रिमियर लिगमा सबैभन्दा महँगो खेलाडी को हुन्छ। सबैजनाको चाहिँ एउटा इन्ट्रेस्टको विषय बनेको छ कि नेपाल प्रिमियर लिगमा चाहिँ कस्तो खालको चाहिँ विदेशी खेलाडीहरू आउनुहुन्छ। तर if you ask me, म चाहिँ अर्कै कुराहरूले गर्दाखेरि चाहिँ एक्साइटेड छु क्या यो नेपाल प्रिमियर लिगको लागि चाहिँ। अनि त्यसको बारेमा नै आजको भिडियो हो। अनि तपाईँहरू सबैजनालाई स्वागत छ मेरो च्यानल टिएसबीमा। अलिकति एनपिएलको स्ट्याट्सको बारेमा कुरा गर्न चाहन्छु। सो यसपालिको एनपिएलमा चाहिँ 426 जनालाई चाहिँ रेजिस्टर गर्नुभएको रहेछ है। सो 426 जनाको एप्लिकेसनबाट चाहिँ जम्मा 142 जनाले चाहिँ पाउनुभएको रहेछ। 142 जना खेलाडीहरूबाट चाहिँ फ्रेन्चाइजहरूले चुज गर्नुहुन्छ यसपालिको एनपिएलमा। ए क्याटेगोरीको खेलाडीको लागि चाहिँ बिडिङ प्राइस स्टार्ट हुन्छ 10 लाखबाट अनि उहाँहरूको म्याक्सिमम बिडिङ प्राइस हुनसक्छ 15 लाख्स। बी क्याटेगोरीको खेलाडीहरूको लागि चाहिँ 5 लाखबाट चाहिँ बिडिङ सुरु हुँदो रहेछ अनि त्यसै गरी 10 लाखसम्म चाहिँ म्याक्सिमम उहाँहरूले चाहिँ बिड गर्न पाउनु हुँदो रहेछ। सी क्याटेगोरीको खेलाडीहरूको लागि चाहिँ 2 लाखबाट सुरु हुँदो रहेछ बिडिङ प्राइस, त्यसपछि अन्टिल 5 लाख होइन। सो 5 लाखसम्म चाहिँ बिडिङ गर्न पाउनु हुँदो रहेछ। ए क्याटेगोरीको खेलाडीमा चाहिँ हामीले 27 जनाको लिस्टिङ पाएका छौँ होइन। त्यसपछि बी क्याटेगोरीमा हुनुहुन्छ 38 जना। सी क्याटेगोरीको लागि चाहिँ 77 प्लेयर्सहरूको नाम आइसकेको छ। त्यति भन्दै साथीहरू, आज म कुरा गर्न चाहन्छु होइन, I want to take reference from Cricket Association of नेपालको चाहिँ एउटा रिसेन्ट पोस्ट भएको थियो क्या, 4-5 दिन अगाडि। तपाईँहरूले फलो गर्नुहुन्छ भने उहाँहरूको पेजमा कस्तो खालको चाहिँ पोस्ट आएको थियो भन्दाखेरि चाहिँ एउटा Indian sports management company TCM भन्नेसँग चाहिँ उहाँहरूले पार्टनरसिप गर्नुभएको रहेछ क्या। टिसिएमको जति मैले रिसर्च गर्दै गएँ त्यति चाहिँ म एकदम एक्साइटेड हुँदै गएँ। उनीहरूले आफूले भन्दै गर्दाखेरि चाहिँ they are calling themselves as sports marketing and management company होइन। उहाँकै भाषालाई अलिकति प्याराफ्रेज गर्ने हो भन्दाखेरि चाहिँ they are saying कि उहाँ चाहिँ leading sports management company in the world भन्नुहुन्छ। इन्टरनेसनल टुर्नामेन्ट्सहरू अर्गनाइज गरेको छ होइन, अब इन्टरनेसनलले चाहिँ सिरिजहरू अर्गनाइज गरेको रहेछ। रियली एक्साइटेड अबाउट ब्रडकास्टिङ। अनि यसपालिको चाहिँ नेपाली प्रिमियर लिगमा चाहिँ कस्तो खालको चाहिँ ब्रडकास्टिङ हुँदो रहेछ त होइन, किन भन्दाखेरि त अब नयाँ खालको एउटा म्यानेजमेन्ट कम्पनी नै आइसकेपछि त आइपिएलको चाहिँ पहिलो सिजनमा चाहिँ डिएलएफ आइपिएल भन्थ्यो क्या, डिएलएफले चाहिँ स्पोन्सर गरेको थियो पहिलो आइपिएल होइन। अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो टिसिएमसँग चाहिँ जसले चाहिँ नेपाली क्रिकेटले पार्टनरसिप गर्दैछ होइन, टिसिएमको फुल फर्म चाहिँ हो 21st Century Media Private Limited। यो चाहिँ एउटा Indian sports marketing and management company हो। आइपिएलको चाहिँ टाइटल स्पोन्सर डिएलएफ हुनुको पछाडि चाहिँ टिसिएमकै हात रहेछ क्या। टिसिएम स्पोर्ट्स कम्पनीले नै यसले चाहिँ आइपिएललाई चाहिँ डिएलएफ स्पोन्सर दिएको रहेछ होइन। सो तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ कि कुन लेभलको चाहिँ हामीले पार्टनरसिप पाउँदैछौँ भने अलिकति हामीले चाहिँ होपफुल हुन सक्छौँ। र अब यो स्पोन्सरको कुरा मैले किन गरेँ भन्दाखेरि चाहिँ नेपाली क्रिकेटको लागि पनि स्पोन्सर्सको चाहिँ जरुरत छ होइन। नेपाली प्रिमियर लिग मात्र नभएर नेपाली फ्रेन्चाइज टिम्सहरूको लागि या इभन प्लेयर्सहरूको लागि पनि फ्युचरमा चाहिँ कस्तो खालको स्पोन्सरसिपहरू हुनसक्छ, यस्तो खालको कुराहरूमा सहयोग गर्न सक्छ होला टिसिएमले। सबैजनाको लागि चाहिँ म ताली बजाउन चाहन्छु, किन भन्दाखेरि I think this is gonna be a game changer in Nepali cricket एकदम अभियसली होइन, यसमा कुनै पनि डाउट छैन। किन भन्दाखेरि नजानेको नबुझेको अर्गनाइजेसनबाट चाहिँ हेल्प लिनुभन्दा बरु एउटा जानेको एक्सपिरियन्स खालको चाहिँ कम्पनीबाट हेल्प लिँदाखेरि चाहिँ अभियसली केही न केही चाहिँ डिफ्रेन्स पार्छ यसले होइन। अर्को साथीहरू, टिसिएमको काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हङकङ सिक्सेस भनेर जुन हुँदैछ नि नोभेम्बरमा, तपाईँहरूले विचार गर्नुभएको होला, हङकङ सिक्सेसमा चाहिँ नेपाली टिम पनि जाँदैछ। हङकङ सिक्सेसमा चाहिँ अरू पनि टिम ओमान भयो, युएई भयो, न्युजिल्यान्ड पनि आउँदैछ क्या अरे, पाकिस्तान पनि आउँदैछ। उनीहरूले नै म्यानेज गरेका रहेछन् प्रडक्सनदेखि लिएर चाहिँ होइन, इभन ब्रडकास्टिङ पनि उनीहरूले नै गर्ने होला। अब अलिकति प्राउड हुनुपर्ने ठाउँ चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ टिसिएमले एसिया कप पनि विगतको 3 सालदेखि चाहिँ अर्गनाइज गर्दै आएको रहेछ होइन। यो स्पोर्ट्स मिडिया कम्पनीले हामीलाई ठुलो योगदान पुऱ्याउन सक्छ, गिभन that हामीले चाहिँ अब राम्रोसँग चाहिँ यसले सञ्चालन गर्न सक्यो भने होइन। सो म यही भन्न चाहन्छु, अब नेपालमा धेरै खालको कुराहरू भइरहेका छन्, कुन चाहिँ खेलाडी आउँदैछ, विदेशी खेलाडीको लिस्ट खासै अब सार्वजनिक नभए पनि मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि चाहिँ I think Nepali क्रिकेटको रेपुटेसन पनि बढ्दैछ अलिकति। नेपाली प्रिमियर लिगको चाहिँ अब विगतका कुराहरूले गर्दाखेरि अलिकति रेपुटेसनको पनि कुराहरू आए होइन। सो त्यो कारणले गर्दाखेरि maybe from second third season नेपालले पनि धेरै खालको चाहिँ विदेशी खेलाडीहरू चाहिँ एट्र्याक्ट गर्न सक्छ होला होइन। सो हामी त्यसको लागि होपफुल हुनुपर्छ। यो पार्टनरसिप अलिकति अन्डर एस्टिमेट भइरहेको छ नेपाली क्रिकेटको अहिले चाहिँ कुराहरूमा हेर्दा हेर्दा थाकिसकेको छ भने त्यही खालको चाहिँ ब्रोडकास्टिङ जहिले पनि त्यस्तै खालको चाहिँ जे पाए त्यही खालको ब्रोडकास्टिङ, म्याचको एउटा प्रेजेन्टेसन, एउटा अडियन्सको लागि चाहिँ प्रेजेन्टेसन नै छैन क्या नेपालमा क्रिकेटको लागि होइन। सो यस्तो खालको कुराहरूमा इम्प्रुभमेन्ट आयो भने I'm sure that धेरै मान्छेहरू अझै फलो गर्नुहुन्छ होला नेपालमा क्रिकेट, नेपाली क्रिकेट पनि ग्रो हुन्छ होला होइन। So I'm really excited, I'm sure that तपाईँहरूले पनि बुझ्नुभयो होला म किन एक्साइटेड छु भनेर। तपाईँहरू सोचिरहनु भएको छ होला टिसिएमले अरू के के गरेको छैन। सो अब अलिकति इन्ट्रेस्टिङ कुराहरू चाहिँ के पनि आयो भन्दाखेरि टिसिएमले चाहिँ पहिला चाहिँ ट्यालेन्ट म्यानेजमेन्टको पनि काम गरेको रहेछ। अब फर इक्जाम्पल राहुल द्रविड जस्तो खेलाडीलाई म्यानेज गरेको, अनिल कुम्बले जस्तो चाहिँ खेलाडीलाई म्यानेज गरेको, इरफान पठान जस्तो खेलाडीहरूलाई म्यानेज गरेको रहेछ टिसिएमले। भन्दै गर्दाखेरि अब हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यस्तो खालको स्पोर्ट्स म्यानेजमेन्ट नेपाल छिर्दैछ भने यसको कन्सिक्वेन्स भनेको चाहिँ एकदमै राम्रो नै हुन्छ होला। So I'm really excited for this as well. किन भन्दाखेरि चाहिँ मलाई के पनि लाग्यो भन्दाखेरि चाहिँ because this particular company is associated with Rahul Dravid, maybe यो मोन्टी देसाईको पनि केही हात हुनसक्छ यसमा होइन। यो राहुल द्रविडको एङ्गलले गर्दाखेरि I'm guessing that maybe Monty देसाईले पनि यसमा केही न केही चाहिँ सपोर्ट गर्नुभएको होला टिसिएमलाई नेपाल ल्याउनको लागि। तर टिसिएमले पनि आफ्नो चाहिँ एउटाले चाहिँ अब एजेन्डा चाहिँ बोकेको छ। उसले भन्छ, क्लियरली भन्छ आफ्नो वेबसाइटमा कि हामीले एसोसिएट क्रिकेटलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ।
एसोसिएट क्रिकेटमा चाहिँ हामी कन्ट्रिब्युट गर्न चाहन्छौँ भन्ने खालको कुराहरू गर्छ होइन। तर मेरो विचारमा I think टिसिएमलाई पनि एउटा राम्रो मार्केट पाउनको लागि चाहिँ यसले चाहिँ उसले आफ्नो अझै विस्तार गर्नको लागि होइन, आफ्नो सर्भिसेसहरू नेपाल जस्तो राम्रो उसलाई मार्केट हुँदैन। किन भन्दाखेरि नेपालमा त अडियन्स छन् होइन, नेपालमा त ह्युज अडियन्स छ, नेपालको त ठुलो इन्ट्रेस्ट छ क्रिकेटमा, धेरै मान्छेले हेर्नुहुन्छ, हजारौँ लाखौँ मान्छेले हेर्नुहुन्छ। आफ्नो सर्भिसेसहरू विस्तार गर्ने चाहिँ एउटा मौका पाउँछ र टिसिएमको काम नेपालमा धेरै नै छ। नेपाली क्रिकेटको चाहिँ म्यानेजमेन्ट, ब्रडकास्टिङ र प्रोडक्सनमा के कमी छ भन्दाखेरि चाहिँ हामीलाई वर्ल्ड क्लास खालको चाहिँ हामीले सपोर्ट पाएका छन्। हाम्रो देशको लोकल च्यानल्सहरूले चाहिँ ब्रडकास्टिङ गर्नुहुन्छ, उहाँलाई त्यति आइडिया पनि छैन, त्यति खालको रिसोर्सेसहरू पनि छैन। भन्दै गर्दा यस्तो खालको कम्पनी आएर चाहिँ यसले चाहिँ एउटा कन्सल्टिङ पनि गर्न सक्यो भने, हामीलाई अलिकति एडभाइस पनि दिन सक्यो भने, सजेसन पनि दिन सक्यो भन्दाखेरि त कति फाइदा हुन्छ नि त। त्यो टिसिएम जस्तो कम्पनी नेपालमा किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ सबै हाम्रो 8वटा फ्रेन्चाइज जुन टिम्सहरू हुनुहुन्छ एनपिएलमा, उहाँहरूको पनि खासै एक्सपिरियन्स त छैन, उहाँहरू पनि सिक्दै जानुपर्छ। उहाँहरूले पनि अहिले चाहिँ अब अरू फ्रेन्चाइज टिम्सहरूलाई हेरेर चाहिँ उहाँहरूले पनि प्लान्सहरू बनाउनु होला, उहाँहरूको पनि आफ्नो कमर्सियल प्लान्सहरू होला। अब यस्तो खालको कम्पनी आउँदै गर्दाखेरि चाहिँ क्यानको चाहिँ नेतृत्वमा चाहिँ एउटा प्रेजेन्टेसन पनि दिन सक्यो भन्दाखेरि I think सबैजना धेरै नै फाइदा हुन्छ होला। अनेस्टली भन्दाखेरि साथीहरू, नेपाल प्रिमियर लिग नेपालमा आउँदै गर्दाखेरि चाहिँ we are not very experienced about organizing franchise league होइन, सक्सेसफुली हामीले त्यो एक्सपिरियन्स गरेको छैनौँ। अब सबै कुराहरू चाहिँ हामीले देखेकै सुनेकै भरमा चाहिँ सबै कुराहरू पत्याउनै पर्छ, मान्नै पर्छ भन्ने पनि छैन। सो अलिकति मैले यसमा रिसर्च गरेको थिएँ, तीन खालको काम रहेछ होइन। एउटा भनेको चाहिँ इभेन्ट म्यानेजमेन्ट काम रहेछ, अर्को भनेको चाहिँ प्रोडक्सनको काम रहेछ, अर्को भनेको चाहिँ ब्रडकास्टिङको काम रहेछ। मलाई चाहिँ यो ब्रडकास्टिङको लेभलमा चाहिँ केही न केही चाहिँ एउटा इम्प्रुभमेन्ट हुन्छ कि भन्ने खालको एउटा अपेक्षा छ होइन। सो त्यसरी चाहिँ म अलिकति एक्साइटेड भएको हुँ। त्यो भन्दै गर्दाखेरि चाहिँ टिसिएमको खासै धेरै चाहिँ ब्रडकास्टिङको चाहिँ एक्सपिरियन्स रहेनछ है। सो साथी, तपाईँलाई एकदम अनेस्टली भनिदिएको, मैले इन्फर्मेसन खोज्ने प्रयास गरेँ। मैले चाहिँ खासै एकदम एक्सप्लिसिटली चाहिँ हामीले ब्रडकास्टिङ गरेकोले चाहिँ हामीले चाहिँ प्रोडक्सन गरेको, भिडियो प्रोडक्सनमा चाहिँ हामीले एकदमै ठुलो रोल खेलेको भन्ने खालको इन्फर्मेसन चाहिँ उनीहरूको वेबसाइट पनि राम्रोसँग चाहिँ लेखेको रहेछ। एउटा लोकल शेर ए पन्जाब T20 cup भन्ने चाहिँ अर्गनाइज गरेको रहेछ, प्रोडक्सन पनि गरेको रहेछ होइन, उनीहरूले ब्रडकास्टिङ पनि गरेको रहेछन्। तर अनफर्चुनेटली के भयो भन्दाखेरि त्यो टुर्नामेन्टको चाहिँ मिडिया राइट्स चाहिँ स्टार स्पोर्ट्सले पाएको कारणले गर्दाखेरि I think we cannot find any highlights. अलिकति एक्सटेन्सिभ म्याच भिडियो चाहिँ मैले खासै त्यति भेटिनँ, तर के भेटेँ भन्दाखेरि चाहिँ दुई तिनवटा सर्ट्सहरू चाहिँ भेटेको थिएँ मैले युट्युबमा होइन। सो त्यो सर्ट्सबाट पनि अलिकति आइडिया लाउन सकिन्छ कि। I also put that shorts link in my description, तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। चाहिँ मैले अलिकति नोटिस गरेको उनीहरूकोले चाहिँ ब्रडकास्टिङमा जसरी चाहिँ क्यामेराले बललाई फलो गर्छ, जसरी चाहिँ बाउन्ड्रीमा चाहिँ उनीहरूले बल फलो गर्छ, जसरी चाहिँ प्लेयरलाई फलो गर्छ होइन, बल रोक्दै गर्दाखेरि, बलको पछाडि चेज गर्दै गर्दाखेरि हामीले चाहिँ प्रोडक्सन पनि गरेको हो, हामीले चाहिँ ब्रडकास्टिङ पनि गरेको हो भन्ने खालको कुराहरू चाहिँ अलिकति कमै भेट्यो। टिसिएमको चाहिँ एउटा मेजर एक्सपर्टिज भनेको स्पोन्सर्स ल्याउनु नै हो जस्तो लाग्यो मलाई। अनि त्यो पनि एकदम इम्पोर्टेन्ट छ नि त नेपाली क्रिकेटको लागि होइन, नेपाली प्रिमियर लिगको लागि पनि त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। नेपाली प्रिमियर लिगको अब टाइटल स्पोन्सरको कुराहरूदेखि लिएर मलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि हरेक देशको चाहिँ एउटा स्पोन्सरसिप मोडल र यसले चाहिँ स्पोन्सरसिप कल्चर फरक हुन्छ नि त होइन। नेपालमा चाहिँ क्रिकेट प्लेयर्सलाई कसरी स्पोन्सर गर्ने, कसले स्पोन्सर गर्छ, किन स्पोन्सर गर्छ, कसले क्रिकेट हेर्छ, अडियन्स कस्तो छ, कस्तो खालको मार्केट छ भन्ने खालको कुराहरू बुझ्न पनि हाम्रो टाइम लाग्छ, किनकि हामीलाई त्यो एक्सपिरियन्स नै छैन। सबै कुरा यति छिटो भइरहेछ, हामीले धेरै एक्सपिरियन्स पनि छैन। सो यस्तो खालको केसमा चाहिँ टिसिएम जस्तो चाहिँ एउटा थिङ्क ट्याङ्क, एउटा चाहिँ स्पोर्ट्स म्यानेजमेन्ट कम्पनी आउँदै गर्दाखेरि चाहिँ हामीले उनीहरूबाट धेरै कुरा लिन सक्छौँ, धेरै कुरा सिक्न सक्छौँ। उनीहरूले नेपालमा पहिला काम नगरेको भए पनि उनीहरूले चाहिँ एउटा पर्सपेक्टिभ दिन सक्छन्, हामीलाई आइडियाजहरू दिन सक्छन्। यस्तो भएको थियो इन्डियामा, यस्तो भएको थियो युएईमा, यस्तो भएको थियो वेस्ट इन्डिजमा। भिडियो बनाउने कारण पनि त्यही थियो कि I really wanted to point out कि नेपाली क्रिकेटले चाहिँ एउटा एकदम राम्रो काम गरेको छ होइन, टिसिएमसँग पार्टनरसिप गरेर। तपाईँहरूलाई यो कुरा कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नु होला, अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त्यो पनि लेखिदिनु होला। साथीहरू, तपाईँहरूलाई भिडियो मन पर्यो भन्ने आशा गर्दछु। Until next time, I'll see you again. Tata, bye.